साथीहरू, आज म अलिकति कुरा बङ्ग्याउनु पर्यो, अर्कोतर्फ लाग्नु पर्यो। तपाईहरूले मैले पटक पटक सम्झाउने पनि गर्छु होइन। तपाईहरूले चाहिँ के गरिराख्नु भएको छ भने तपाईँ सङ्क्रान्तिको दिन हिँड्नुहुन्छ, मसन्ताको दिन हिँड्नुहुन्छ, चतुर्दशीको दिन हिँड्नुहुन्छ होइन, तपाईँ मङ्गलबार हिँड्नुहुन्छ, कतिपय साइत पारेर हिँड्नु, नयाँ टाढा जाँदै हुनुहुन्छ, भरिसक अगाडि नै यात्रा गर्नु। तपाईँ निरन्तर गइराख्ने मान्छेलाई हिँडेर केही फरक पर्दैन। नयाँ यात्रा, नयाँ ठाउँ, केटी माग्न, यात्रा गर्न, कुनै बिजनेस गर्न, कुनै नयाँ ठाउँमा घुम्न यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले होस पुर्याउनुपर्छ, होस गर्नुपर्छ तपाईँले। र विचार पुर्याउनुहोस्, हजुरको इच्छा हो, हजुरको कुरा हो, हजुरलाई मैले जानकारी दिए हो। मसन्ताको दिन नहिँड्नुहोस्, सङ्क्रान्तिको दिन भोलिपल्ट नहिँड्नुहोस्, चतुर्दशीको दिन नहिँड्नुहोस्, आफ्नो जन्मबारको दिन नहिँड्नुहोस् घरै छोडेर। जन्मदिनको बर्थडेको दिन, तपाईँको जन्मोत्सवको दिन यात्रा नगर्नु, ख्याल गर्नुहोला। तपाईँलाई अनिष्टता, ठुलो चाहिँ अकाल मृत्यु, ठुलो चाहिँ क्षति, ऋण लाग्ने, जुन कामले सोचेर जानुभएको हुन्छ त्यो काम नबन्ने स्थिति हुन्छ है साथीहरू। यो दिमागमा राख्नुहोला। कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा भएकै कुरा जानकारी गराइराख्दाखेरि ए मलाई यो थाहा छ भन्नुहोला। तपाईँलाई थाहा छ त, थाहा भए पनि सम्झाइदिएको हो नि मैले। मैले त सम्झाएर त धेरै मान्छेलाई म को हुँ थाहा छ त, होइन त साथीहरू? अब धेरै ठाउँमा चाहिँ यस्ता खालका यात्राका साइत कुसाइतहरू, एकै घरका परिवार बाइकमा यात्रा, गाडीमा यात्रा नगर्नु, एकै घरका परिवारले घर नछोड्नु, एकैतिर एउटै ठाउँमा बस्न नजानु, अब एउटा मान्छे आज गयो अर्को भोलि जानु, यो कुरालाई ख्याल गर्नु होला ल। तपाईँलाई म सम्झाउन सक्दिनँ, सम्झाइसकेँ, सम्झिनेले सम्झिनुहोस्, बिर्सिनेले तपाईँको कुरा छ। र मसन्ता सङ्क्रान्तिको अघिल्लो दिनलाई मसन्ता भनिन्छ, सङ्क्रान्ति 1 गतेलाई भनिन्छ। अब चतुर्दशी औँसीलाई फरक परेन, र पनि भरिसक औँसीमा औँसी तिथि पर्नेहरू, श्राद्ध पर्ने मान्छेहरूले नहिँडिदिनु होइन। श्राद्ध, अब तपाईँको श्राद्ध यो आउँदैछ सोह्र श्राद्ध, सोह्र श्राद्धको बेला अरूको घरमा बास नबस्नु, श्राद्ध सकिसकेपछि श्रीमान श्रीमती एउटै बेडमा सँगै नसुत्नु, एकछाकीको दिन पनि मिलेन, श्राद्धको दिन पनि मिलेन, व्रत बसेको बेला पनि मिलेन, भोलिपल्ट व्रत बस्नुहुन्छ, अघिल्लो दिन पनि सँगै सुत्न भएन श्रीमान श्रीमती। बुझ्नुहोस्, खानुहोस् जे खानुहोस्, मन पवित्र बनाउनुहोस्। तर तपाईँले के बुझ्नु जरुरी छ भने श्राद्ध आउँदैछन्। अब श्राद्धको पनि कतिपय गुरुहरूले एउटै घरमा एउटा मात्रै श्राद्ध मानिन्छ, यहाँ त अब भनौँ 50-60वटा घर भ्याउनु पर्ने हुन्छ। अहिले गुरुहरूको अभाव छ, गुरुविहीन भएको छ, गुरु माताहरूलाई गाली गर्छन्, शक्ति भएका मानिसलाई मान्छेले चिन्दैन, कलिका पापीहरूले चिन्नु जरुरी छैन, पापीहरू नरकमा जान्छन्, सत्य मानिसहरूको त्यसरी नै अचम्म अनौठो मरण हुन्छ। म अहिले पनि तपाईँहरूलाई भन्छु, जानकारी दिन्छु, दिइराखेकै छु, मेरो भिडियो हेर्नुहोला। श्राद्धको दिन तपाईँले ख्याल गर्नुपर्छ, छतमाथि श्राद्ध गर्ने गर्छन्, त्यो लागि लागु हुँदैन। बरु कुनै जमिनमै अन्तै गएर गर्नुहोस्, आफ्नो मूली ठाउँ, आफ्नो जन्मेको ठाउँको जग्गा, गाउँको जग्गा छ भने त्यहाँ पनि गर्न सक्नुहुन्छ, धेरै खर्च लागेन। श्राद्धको दिन अरूलाई खुवाउने हो, आफू अर्काको घरमा गएर खाने होइन। श्राद्ध गर्ने बाबुआमा नभएकाहरूले यो कुरा पनि ख्याल गर्नुहोला, अरूलाई दिनु खुवाउनु। तर श्राद्धको दिन तपाईँले चाहिँ बियर खाने, माछा मासु खाने पनि देखेको छु श्राद्धमा, सुनेको छु। एकजना दिदीले रुँदै उहाँको आफ्नो श्रीमानको गुनासो गरेको मैले सुनेँ, पोहोर परारतिर स्ट्याटस पनि लेखेको छु मैले। यस्ता चिजहरू पनि देखियो, यस्ता अलक्षण, यस्ता कुलक्षण गर्ने यस्तो चाहिँ दुष्टहरू पनि भेटियो। उनीहरूको मरण कालगतिले हुँदैन, उनीहरूको मरण नराम्रै तरिकाले, उनीहरूको मरण विक्षिप्त तरिकाले, नसोचेको तरिकाले हुन्छ। यस्ता मान्छे ध्यान दिनुहोला। अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले हेरेर बस्नुभएको छ, साथ दिनुहोला। धेरैजना दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई, मेरा फ्यानहरूलाई म यो भन्न चाहन्छु।